अनलाइन हालखबर हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूमा स्वागत छ। अनलाइन हालखबर मार्फत आज हामी बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 1 सोनपुरमा आएका छौँ र एकदमै सोनपुरमा मुक्त कमैया को बस्तीबाट जुन मुक्त कमैया परिवारको एकजना व्यक्तिलाई चाहिँ मुखको क्यान्सर भएको छ। उहाँको लामो विगत 7 महिनादेखि चाहिँ उहाँ उपचार नपाएर घरमा छटपटिएर बस्नु भएको छ। उहाँ निकै आर्थिक अभावले सताएको र घर अवस्था एकदमै नाजुक अवस्थामा रहेको हुँदा उहाँको आर्थिक सहयोगका लागि, उहाँको उपचारका लागि आज हामी यो अभियानमा जोडिएका छौँ र यो भिडियो हेरिरहने अनलाइन हालखबर र हाम्रो फेसबुक पेजमा रहेका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा चाहिँ हामी हार्दिक विनम्र अनुरोध के गर्दछौँ भने कसैको ज्यान बचाउनका लागि एकदमै सानो सहयोगले कसैको जीवन बच्छ भने सहयोगी हातहरू अगाडि सर्नुपर्छ भन्ने हेतुले यो भिडियो बनाइरहेका छौँ। र आज हामी विशेष गरेर राजापुर नगरपालिका वार्ड नम्बर 1 का मुखको क्यान्सर भएका व्यक्ति मेवालाल थारूसँग चाहिँ उहाँको अवस्थाको बारेमा चाहिँ कुराकानी गरिरहेका छौँ। बोल्न सक्नुहुन्छ? के छ, आराम सन्चै हुनुहुन्छ? बोल्न सक्नुहुन्छ?
बोल्न सक्छु।
अनि के छ यो कहिलेदेखि यस्तो क्यान्सर, यो समस्या कहिलेदेखि आएको हो?
यो मङ्सिरको 15-16 गते त्यो अलिअलि त्यो मात्रै थियो, क्यान्सरको लक्षण देखाएको थियो, गोलो बनाएको थियो त्यो जिब्रोमा। त्यसपछि जहाँ खजुरा गएर जचायौँ, त्यसपछि अलिअलि काटेर जाँच्न पठाइदियो।
त्यसपछि क्यान्सर देखियो।
हजुर, त्यसपछि
उहाँको आर्थिक अवस्था निकै नाजुक अवस्था र यहाँ उहाँको मुखमा घाउ आयो। त्यसपछि लाएर उहाँ उपचारका लागि नेपालगञ्ज क्यान्सर अस्पतालमा खजुरामा गएपछि त्यहाँ क्यान्सर भएको पुष्टि भयो। त्यसपछि उहाँ थप उपचारको लागि आफूसँग भएको जग्गा बन्धकी राखेर 50,000मा उहाँ उपचारको सिलसिलामा खजुराबाट उहाँ चितवन जानुभएको छ क्यान्सर अस्पतालमा। त्यहाँ जाँदाखेरि उहाँलाई आर्थिक अभावले निकै सताएपछि उहाँको पूर्ण रूपमा उपचार हुन नसकेर उहाँ घर फर्किनु भयो र अहिले विगत 7 महिनादेखि उहाँ थला पर्नु भएको छ। उहाँको मुखमा क्यान्सर भएको थियो र मुखको क्यान्सरले गर्दा उहाँले हरेक खाना खान हरेक उहाँको विभिन्न खालको समस्याहरू सिर्जना भएको छ। त्यो भएको हुनाले निकै आर्थिक अभावले सताएको छ। उहाँका 3 छोरा भए तापनि छोराहरू एक छोरा सम्पर्कमा नरहेका र 2 छोरा पनि बाहिर रहेको, जुन इन्डियातिर भारत कता छन् भन्ने कुरो पनि ठ्याक्कै सम्पर्क नभएको हुँदा यति बेला हामी सहयोगमा जुट्नुपर्ने अवस्था भएको छ। उहाँलाई यो उपचारका लागि अहिलेसम्म हेरिरहँदाखेरि यो खजुरामा चाहिँ प्रारम्भिक उपचार भयो। त्यसपछि थप उपचारका लागि चाहिँ मुखमा किमो चढाउने र त्यो मुखलाई जुन घाउ भएको ठाउँमा सेक्नका लागि पनि आर्थिक अभाव नभएपछि उहाँ सहयोगको अपिलका लागि, सहयोगका लागि चाहिँ हामी कहाँ आउनु भएको थियो र सहयोगका हातहरू चाहिँ खोजिदिनुहोस् भन्ने भएको हुँदा हामी यो सहयोगको हातहरू खोज्न आएका छौँ। यो भिडियो हेरिरहनुभएका तमाम देश तथा विदेशमा रहनुभएका सहयोगी मनहरूलाई हामी विनम्र अनुरोध के गर्न चाहन्छौँ भने उहाँको उपचारका लागि सक्दो सहयोग गरिदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। किनभने अस्पतालको यहाँ थुप्रै रिपोर्टहरू पनि हामीले देखाएका छौँ। यो रिपोर्टहरू पहिला खजुरा अस्पताल र त्यसपछि लाएर बी.पी. कोइराला मेमोरियल अस्पताल चितवनको रिपोर्ट छ। यहाँ हेर्दाखेरि यो सेकेन्ड स्टेपको हो क्यान्सर भन्ने खालको चाहिँ यहाँ देखिएको छ र यसको उपचारका लागि यो करिब करिब 3 लाखसम्म लाग्ने भनेर डाक्टरले चाहिँ उहाँलाई 3 लाख जम्मा गर्न भनेर चाहिँ भनेको रहेछ। 3 लाख पैसा नपुगेपछि अहिले उहाँ घरमै उपचार नगरेर घरमै बसिरहनु भएको छ, छटपटाइरहनु भएको छ। यो घडीमा सम्पूर्णले सहयोग गरिदिनका लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। अनि घरमा को को हुनुहुन्छ परिवार?
घरमा एक छोरा त्यो गइदिलो
कहाँ कहाँबाट केही सहयोग पाउनु भयो कि भएन?
सहयोग त देखेर गाउँका देखेर
पाउनु भएको छैन। गाउँकाले अलिअलि सहयोग गरे, अरू सहयोग पाउनु भएको छैन।
हजुर, नाथ पाँच मागले हँ त अपरेसन होइन। अब नाथ पाँच कहाँ दिउँ।
सब ठाउँ त 10,000 5,000 माग्छ।
अब के भन्न चाहनुहुन्छ त यो च्यानलबाट, यहाँ तपाईँको भ्यूबाट होइन, अनलाइन हालखबर मार्फत सम्पूर्ण देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के अपिल गर्न चाहनुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ? जीवन रक्षाका लागि, उपचारका लागि के भन्न चाहनुहुन्छ?
मेरो भनाइ छ, अलि त्यो आर्थिक सहयोग गरिदिनु अनुरोध गर्छु।
जीवन बाँच्नको लागि आर्थिक सहयोग गरिदिनुहोस्।
हजुर।
उपचार डाक्टरले सन्चो हुन्छ, त्यति गरेपछि सन्चो हुन्छ भनेको छ, के भनेको छ?
भन्नुहोस् हजुर।
भनेछ हो। अहिले तपाईँलाई आर्थिक अभाव, निकै आर्थिक अभाव छ।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिसक्नु भएको छ, एकदमै उहाँ छटपटाइरहनु भएको छ, आर्थिक अभाव छ। सम्पूर्ण नेपालीहरूमध्ये एकदमै उहाँले जीवन रक्षाका लागि, उहाँले बाँच्नका लागि एकपटक सहयोग गरिदिनुहोस् भनेर अपिल गर्नुभएको छ। यो अपिललाई स्वीकारेर यहाँहरू सहयोगी मनहरूले चाहिँ आफ्नो क्षमता अनुसार, आफ्नो गच्छे अनुसार आफ्नो सक्दो सहयोग गरिदिनका लागि हामी पनि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। पक्कै पनि कसैको सानो सहयोगले चाहिँ कसैको जीवन बाँच्छ भने सहयोगका लागि हामी सबै एकजुट हुनुपर्छ भन्ने राख्दै मेवालाल थारूको बचाउ अभियानका लागि चाहिँ सहयोग गरिदिनका लागि हामी सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्दै यो अहिले भने छुट्टिन्छौँ। नमस्कार।